नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालमा लगानी गरिरहनुभएका एक नेपाली अस्ट्रेलियनलाई हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सञ्जीव शर्मा र उहाँको चाहिँ नेपालको शैक्षिक जलविद्युत क्षेत्रमा पहिलेदेखि नै लगानी छ भने अब उहाँ चाहिँ नेपालको पर्यटन क्षेत्रमा पनि लगानी उहाँले गर्नलाई हालै यो अहिले भएको सम्पन्न भएको लगानी सम्मेलनका क्रममा उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो पनि नेपालको दुर्गम जिल्ला रारामा चाहिँ खास गरी लग्जरी होटल खोल्ने भनेर सम्झौता भएको छ। आज हामी उहाँसँग यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सञ्जीवजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
पहिलो कुरो चाहिँ यहाँहरूको जुन यो अहिले हालै सम्पन्न लगानी सम्मेलनलाई चाहिँ एउटा इन्भेस्टरको हिसाबले चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, जुन हिसाबले सरकारले होइन अब विदेशबाट आउने लगानीकर्ता, एनआरएन लगानीकर्तालाई जुन हिसाबले स्वागत गर्नुभयो त्यो सराहनीय छ। जहाँसम्म लाग्छ अलिकति पोलिसीहरू चेन्जेसहरू अलिकति ढिलो भए पनि अब लगानी मैत्री इन्भाइरोमेन्ट छ है भन्ने सन्देश उहाँहरूले राम्रोसँग दिनुभएको छ। हो, अब अहिलेको सिनारीमा भने जस्तो धेरै एमओयु साइन हुन नसके पनि यसले चाहिँ एउटा पाथ पेभ गर्छ जस्तो लाग्छ मलाई। र विदेशी लगानीहरू नेपालमा आउनको लागि नेपाल त्यसको लागि अहिले रेडी भइसक्यो है, तपाईँहरूको लगानी ल्याउनुहोस्, तपाईँहरूको लगानी सुरक्षित छ, तपाईँहरूको लगानीको प्रतिफल राम्रो आउँछ भन्ने मेसेज स्ट्रङ दिनुभएको जस्तो लाग्छ मलाई।
जस्तो यहाँ चाहिँ अब नेपालको शैक्षिक त्यसपछि जलविद्युत क्षेत्रमा त पहिलेदेखि लगानी गरिरहनु भएको थियो, अब अहिले पर्यटन क्षेत्रमा पनि लगानी गर्न लाग्नु भएको छ। खास गरी अझ नेपालको दुर्गम क्षेत्र रारामा यहाँले लगानी गर्ने जुन सोच बनाउनु भएको छ त्यो पनि रारामा चाहिँ लग्जरी होटल सञ्चालन गर्ने, रारा चाहिँ किन छान्नुभयो, यसको पछाडिका कारणहरू के के हो?
निकै राम्रो प्रश्न गर्नुभयो। अहिले हुन त एज अ इन्भेस्टर हिसाबले हामीले सोच्यौँ भने जहाँ प्रतिफल राम्रो छ, जहाँ इन्स्टेन्ट रिटर्नकै नै कुरा हुन्छ बढी, तर हामीले यो प्रोजेक्टलाई चाहिँ एज अ इन्भेस्टर सँगसँगै एउटा चाहिँ मनबाट इमोसनल अट्याचमेन्ट पनि हेरेका छौँ। हामी योभन्दा पहिले एउटा पिपिएल भन्ने टुर्नामेन्ट, क्रिकेट टुर्नामेन्टमा हाम्रो टिम थियो एक्सपर्ट गरी ब्लुज भनेर, त्यसको एरिया त्यो भएको हुनाले हामी रारा पुगेका थियौँ। रारा पुग्दाखेरि हामीले त्यो फिल गऱ्यौँ कि यस्तो राम्रो ठाउँ सायद हामीले प्रमोट नेपालमा हामीले प्रमोट गर्न नसकेर हो कि, किनकि आउँदाखेरि टुरिज्महरू हुन त छन् त छ, तर बस्नलाई अब सिग्निफिकेन्ट ठाउँहरू छैन र अझ राम्रो विदेशी पर्यटकहरूलाई चाहिँ अलिकति थोरै सुविधा सम्पन्न भएको रिसोर्टहरू भए राम्रो हुन्थ्यो भन्ने खाले हाम्रो माइन्डसेटमा परेको थियो त्यो बेला, अलि अगाडि कुरा हो हजुरको कोभिडभन्दा अगाडि। र त्यो बेला चाहिँ हामीले स्पेसली स्पोर्ट्स सम्बन्धी उपकरणहरू पनि हामीले अनुदान रूपले हाम्रो संस्थाबाट गरेका थियौँ। त्यसपछि हामीलाई जुन फिलिङ आएको थियो, होइन यो क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भनेर हामी सरकारसँग पनि पहल गरिरहेका थियौँ। पूर्वाधारहरू जुन थिएन, बिजुली, पानी र रोड भनेको तिनवटा पूर्वाधार चाहिँ जुनसुकै टुरिज्मको लागि एकदम महत्त्वपूर्ण कुराहरू हो र त्यसको उत्तरदायित्व चाहिँ सरकारलाई हुन्छ र हामीले पुस गरिरहेका थियौँ। बिचमा कोभिड भयो, त्यही भएर अलि पुस गर्न सकेनौँ र अहिले यो लगानी सम्मेलनमा चाहिँ उहाँहरूले जुन हिसाबले अलिकति ओपन हुनुभएको छ र हामीलाई पनि जुन हिसाबले चाहिँ उहाँहरूले विश्वास दिनुभएको छ, हामीले गर्छौँ भन्नुभएको छ भने त्यो हिसाबले चाहिँ हामीले अहिले जग्गाहरू सबै अक्वायर गरेर र हामीले चाहिँ हाम्रो एमओयु साइन गरेका छौँ। यहाँ चाहिँ एकदमै अनुभवी, यो पर्यटन क्षेत्रमा अनुभवी सँग हामी सहकार्य गरेर पर्यटन प्रमोट गर्नुपर्छ र जुन ठाउँमा अझ पर्यटनको चाहिँ अझ बढी उत्साह छ, त्यहाँको जनताको लाइफसँग जोडिएको कुराको छ, जीवनस्तर माथि बनाउनको लागि र त्यहाँ अरू सुविधाहरू पुगोस्, त्यहाँको जनताको पनि राम्रो होस्, त्यहाँको जुन चाहिँ लोकलहरूलाई राम्रो होस् र त्योभन्दा पनि राम्रो त्यस्तो हाम्रो ब्युटी, अनएक्सप्लोर्ड ब्युटी छ, त्यसलाई चाहिँ संसारभरि चिनाउने मौका मिलोस् भन्ने हिसाबले हामी त्यहाँ रिसोर्टको प्लान गरेका छौँ।
जस्तो राराको कुन ठाउँमा यहाँले चाहिँ होटल बनाउँदै हुनुहुन्छ र त्यो होटल चाहिँ कस्तो हुन्छ र कहिलेसम्म तयार होला?
त्यो चाहिँ हाम्रो मुर्मा भन्ने डाँडो छ जुन अब तल रारा लेकमा त निकुञ्जको जग्गाहरू भएको हुनाले हामी माथि चाहिँ मुर्मा टपमा चाहिँ हामीले जग्गाहरू त्यहाँ अक्वायर भएको छ र त्यहाँ हामीले चाहिँ सबै हाम्रो डिपिआर कामहरू लगभग पुरा भइसकेको सबै र अलिकति अब इन्भाइरोमेन्ट सम्बन्धी केही हामीले वेट गरिरहेको छौँ डकुमेन्ट्सहरू र हामी गभर्मेन्टलाई अझै पनि पुस गरिरहेको छौँ। उहाँहरूले अगाडि बढाउनु भएको छ। स्पेसली प्रधानमन्त्रीज्यूले चाहिँ प्रतिबद्धता दिनुभएको छ त्यहाँको बेसिक इन्फ्रास्ट्रक्चर जुन बिजुली, पानी र बाटोलाई चाहिँ थोरै स्तरोन्नति गर्नको लागि। र हामीले अब यो प्रोजेक्ट चाहिँ हाम्रो प्लान अनुसार नेक्स्ट 2 मन्थदेखि कन्स्ट्रक्सन फेजमा जान्छ। तर हामीले त्यहाँ कस्तो गर्न खोजिरहेको छौँ भने त्यहाँको जुन ब्युटी छ, जुन बाहिरको ब्युटी, त्यसलाई चाहिँ नबिगार्ने गरेर त्यहाँ हामीले जुन बनाउन लागेको घरहरू त्यो गाउँकै झल्काउने गरेर त्यहाँको लोकल माटो, ढुङ्गा र सकेसम्म धेरै कुराहरू त्यहाँको युज गर्ने, जनशक्ति सबै त्यहाँको युज गरेर बाहिर देख्दाखेरि गाउँको झल्को आओस् होइन। जुन चाहिँ अब बुद्धिस्टहरूको टाइपको हुन्छ, त्यहाँ त खास चाहिँ मष्ट देवताहरू भन्ने हुन्छ, त्यो चाहिँ घरमा टाँसेको, बाहिर थाटी जस्तोमा मकै झुन्डाएको, त्यो सबै झल्को आउने गरेर हामीले ठ्याक्कै गाउँभन्दा माथि भयो भने गाउँ र त्यसमा डिफ्रेन्स देखिन्न। अलिकति नयाँ पुरानो घर चाहिँ देखिएला, तर एक्ज्याक्टली त्यो स्ट्रक्चरमा चाहिँ हामीले फरक नपार्ने गरेर हामीले बनाउन लागेका छौँ। अफकोर्स भित्र चाहिँ लग्जरी जोड भावनाले भित्र चाहिँ लग्जरी दिनै पर्यो हामीले हाम्रो गेस्टहरूलाई, हामीले पर्यटकहरूलाई चाहिँ उहाँहरूले खोज्ने त्यो हो। भित्र चाहिँ लग्जरी रिजोर्ट हुन्छ, वेयरएज बाहिर देख्दाखेरि हजुरको एक्ज्याक्टली गाउँसँग फरक नहुने गर्ने हिसाबले हामीले डिजाइन गरेका छौँ। त्यो अनुसारले हाम्रो काम सुरु हुन्छ र हाम्रो प्लान अनुसार सरकारले पनि जुन पूर्वाधारहरू सँगसँगै लगिदिनु भयो भने, सबै भयो भने 18 महिना हाम्रो सिद्धिने प्लान छ। हामी सरकारको पनि त्यो कुरामा प्रतीक्षारत छौँ।
जस्तो यहाँले हालसालै प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो यो लगानी सम्मेलनपछि, होइन?
हजुर हजुर,
जस्तो प्रधानमन्त्रीज्यूको प्रतिबद्धता कस्तो पाउनुभयो र नेपालमा खास गरी लगानी मैत्री वातावरण निर्माण गर्न राज्यको तर्फबाट चाहिँ कस्तो सहयोग छ अथवा अहिले भइरहेको सहयोग पर्याप्त छ अथवा यसमा कुनै समसामयिक सुधारको आवश्यकता छ, के छ? एउटा लगानीकर्ताको हिसाबमा चाहिँ के के पाउनु भएको छ यहाँले?
निकै राम्रो प्रश्न गर्नुभयो। म अलिकति धेरै वर्ष विदेशमा बसेको, नेपालसँग माया भएको, नेपालमा हुर्किएको मान्छेको हिसाबले मैले सरकारलाई चाहिँ एउटा सुझाव हिसाबले जुन हामीले पनि दिएका थियौँ, के छ भने हाम्रो देशमा अलिकति इन्फ्रास्ट्रक्चर चाहिँमा हामीले थोरै जोड गर्नुपर्ने छ, किनकि इन्फ्रास्ट्रक्चर नहुँदासम्म अरू विकासहरू सस्टेनेबल हुँदैन र विकासको वातावरण बनाउनलाई सजिलो हुँदैन। त्यही भएर फर्स्ट हामीले भनेको इन्फ्रास्ट्रक्चर जुन रोडहरू छ, बिजुलीदेखि सबै कुराहरूलाई चाहिँ हामीले अझ बढी हामीले पुस गर्नुपर्छ सरकारको तर्फबाट भन्ने त्यो सल्लाह पनि हामीले दिएका थियौँ। उहाँहरूले अफकोर्स त्यसलाई प्रायोरिटीमा राखेका छौँ, प्राथमिकता राखेका छौँ भन्नुभएको छ, जुन त्यो एकदम राम्रो कुरा हो। र अर्को भनेको चाहिँ हामीले देखेको पर्यटन, हामीले देखेको नेपालमा सबभन्दा छिटो र भइरहेको विकास गर्ने ठाउँ भनेको पर्यटन हो। नम्बर 1 पर्यटनलाई चाहिँ नेपाल राम्रो गर्न सक्छ र हाइड्रो, दुईटा कुरालाई चाहिँ हामीले पुस गर्न सक्यौँ भने हामीसँग अथाह स्रोतहरू छ, त्यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने कुरामा उहाँहरू निकै पोजिटिभ हुनुहुन्छ। र स्पेसली जुन रोड पूर्व पश्चिम रोडहरूदेखि लिएर अहिले लोक जुन बाटोहरू पनि त्यसको स्तरोन्नति एकदम जरुरी थियो। त्यसको लागि चाहिँ बरु मैले उहाँहरूलाई भनेको थिएँ पिपिपी मोडल भन्छ, जुन चाहिँ प्राइभेट इक्विटीहरूले चाहिँ बनाएर एउटा सर्टेन इयरपछि ह्यान्डओभर गर्ने, त्यो बिचमा चाहिँ टलहरू लिने, त्यो मोडल चाहिँ एकदमै विकसित देशहरूमा त्यो मोडल एकदम काम गरिरहेछ। त्यो एकदमै इम्पोर्टेन्ट पार्ट छ, किनकि सरकारले सबै ठाउँमा लगानी गर्न सक्दैन, सबै ठाउँमा वातावरण नहुन सक्छ, स्रोतहरू नपुग्न सक्छ। त्यही भएर त्यो मोडलमा चाहिँ स्पेसली बिग प्रोजेक्टहरू, टनलहरू, हाइवेहरू र स्ट्रक्चरहरू हामीले दियौँ भने जुन हाइड्रोको मोडल छ, जुन बनाएर 35 वर्षपछि 30 वर्षपछि जुन ह्यान्डओभर गर्ने जुन छ, एक्ज्याक्टली त्यही सिनारियो हामीले चाहिँ गर्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ छ। त्यो कुरामा उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। अहिले प्रधानमन्त्रीज्यूसँग कुरा भएको अनुसारले उहाँले हामीलाई ढुक्क हुनुहोस् तपाईँहरू, हामी यो कुरालाई अगाडि बढाउँछौँ, तपाईँहरूको सुझाव हामी लिन्छौँ। र स्पेसली राराको केसमा हो, तपाईँहरूले भन्नुभयो कर्णाली पहिलेदेखि पछाडि छ, हामीले सायद आँखा नपुगेको होला, दृष्टि त्यहाँ नपुगेको हुनसक्छ, तर अब आउने बजेटहरूमा, अब आउने उसमा चाहिँ हामीले राख्छौँ। नेपालको जुन उत्पत्ति स्पेसली विभिन्न चाहिँ संस्कृतिहरूको उत्पत्ति भएको ठाउँ छ र हामीले एकदम विकास पश्चिम अलिकति पिछडिएको भनेर हामीले भन्छौँ जुन अब त्यो हिसाब अर्को हिसाबले भन्दाखेरि, तर त्यसको विकासमा टेवा पर्नको लागि पर्यटन नै हो। त्यो भएपछि सम्पूर्ण कुराहरू अगाडि हुन्छ भनेर उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, हामीलाई चाहिँ एकदमै उत्साहित हुनुहुन्छ। र तपाईँहरूले त्यो ठाउँलाई पनि हेर्नुभयो, स्पेसली लगानीकर्ताले हेर्दाखेरि त्यति आकर्षक नभएको ठाउँ फिल गरेको मलाई लाग्थ्यो। तर तपाईँहरूले त्यसलाई चाहिँ उछिनेर गर्नुभएको छ, तपाईँहरू सुरुमा गर्ने हिसाबले ठुलो प्रोजेक्ट गर्ने हिसाबले जानुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। र सायद तपाईँहरू सँगसँगै अरू पनि प्रोजेक्टहरू जानुहुन्छ, एउटा चाहिँ एटलिस्ट बाटो बनाउनु भएको छ भनेर धन्यवाद दिनुभएको थियो। हामी एकदमै उत्साहित छौँ त्यसले गर्दाखेरि र गभर्मेन्टबाट पनि पोजिटिभ सपोर्टको आशा गरेका छौँ।
जस्तो यहाँहरूको जुन त्यो होटल छ नि, त्यसमा कति लगानी हो र कतिले रोजगारी पाउँछन् र त्यसमा कतिवटा कोठाहरू हुन्छन्?
हजुर, हाम्रो अहिले त्यहाँ हामीले एक्वायर गरेको चाहिँ 80 रोपनी जग्गा छ र अलिकति राम्रो सबै भ्यूहरू, राराको भ्यू प्लस उता हिमालहरू एकदम मजाले देखिन्छ। त्यहाँ जाँदाखेरि स्वर्गमा आएको फिल हुने, एउटा चाहिँ एउटा कति ठाउँ हुन्छ जाँदाखेरि एउटा राम्रो चाहिँ लाग्ने, तर त्यही मोनोटोनस भ्यू हुन्छ हजुरको, एउटै चिज होइन, पहाड त्यो देखिनुहुन्छ भने त्यो ठाउँ चाहिँ कस्तो फिल हुन्छ भने सुरुमा जाँदाखेरि तपाईँले फिल गर्नुहुन्छ म चाहिँ नयाँ ठाउँमा आएँ कि अर्को प्लानेटमा आएँ कि भन्ने फिल छ। मैले फिल गरेको चाहिँ त्यहाँ चाहिँ एउटा डिफ्रेन्ट प्लानेटमा आएँ भन्ने फिल छ। त्योलाई हामीले ठ्याक्कै क्याप्चर गर्ने गरेर हाम्रो जुन जग्गाहरू छ त्यो जग्गामा चाहिँ हामीले फर्स्ट स्टेज र सेकेन्ड स्टेज गरेर हामीले बनाउँदैछौँ र अझ थर्ड स्टेजको लागि पनि हामीले थोरै राख्नेछौँ। त्यो चाहिँ अल्ट्रा लग्जरीको लागि राख्दैछौँ हामीले, जुन जहाँ चाहिँ ठुल्ठुला राइटरहरू आएर अब 1 महिना 2 महिना 3 महिना बसेर किताबहरू लेख्नुहोस्, अब ठुल्ठुला राजाहरू विदेशबाट आएर त्यहाँ लग्जरी र बलिउड स्टार हलिउड स्टारहरू आएर बस्ने हिसाबले हामीले त्यो थर्ड स्टेजमा छ त्यो। त अहिलेको लगानी, सुरुको लगानी चाहिँ हाम्रो 70 करोड छ जुन बजेट पहिलेको चाहिँ, त्यहाँ चाहिँ हामीले 40वटा रुम, भिला टाइपको रुमहरू ठ्याक्कै त्यहाँ स्ट्रक्चर देख्ने गरी छ र एउटा कन्भेन्सन हल छ 100 जना सम्म अट्ने। त्यसपछि हाम्रो त्यहाँको रेस्टुरेन्ट अनि र अरू सुविधाहरू जुन दिन पर्ने सुविधाहरू राखेका छौँ र हरियाली, अझ हरियाली बनाउनु जुन हाम्रो ठाउँलाई भनेर हामीले त्यो प्लानहरू त्यो अनुसारले गरेका छौँ। त्यसपछि नेक्स्ट स्टेजमा चाहिँ हामीले अहिले प्लान भइसकेको चाहिँ अर्को 40 करोड चाहिँ थोरै तल हेलिप्याडदेखि र अलिकति स्ट्रक्चरहरू थोरै बनाउने हिसाबले 1 अर्ब 10 करोडको अहिलेको हाम्रो प्लान छ होइन, फर्स्ट स्टेजको हिसाबले हेर्दाखेरि। त्यसपछिको हाम्रो स्टेज भनेको अझ हाम्रो जग्गाहरू चाहिँ अलिक धेरै ठुलो सबै जग्गामा भएको हुँदैन। त्यसपछि नेक्स्ट स्टेज चाहिँ त्यसपछि त्यो हेरेर अलिकति सबै पूर्वाधार विकसित गराएर हामीले सेकेन्ड स्टेजमा अझ ठुलो लगानी हुन्छ, जसमा चाहिँ हामीले फेरि सेम स्ट्रक्चर त सेम राख्ने तर अल्ट्रा लग्जरी भएपछि अब हाम्रो टार्गेट भनेको यत्रो ठुलो मार्केट छ हाम्रो साइडमा इन्डिया, त्यहाँको स्टारहरूदेखि लिएर जुन अलिकति सबैलाई हुने टाइपले उहाँहरूलाई चाहिँ एट्र्याक्ट गरेर आउँदाखेरि फिल होस्। त्यसले गर्दा ओभरअल होल टुरिज्म प्रमोट हुन्छ। हजुरलाई थाहै छ, जस्तो मोदीजी आउँदाखेरि एकचोटि मुक्तिनाथ आउनुभयो, हेर्नुहोस् मुक्तिनाथको पर्यटन कहाँ पुग्यो। त्यो भएर हामीले पनि गर्नुपर्ने के छ भने एउटा अफकोर्स टुरिज्मको प्रमोट छँदैछ, त्यो लगायत अलिकति रिनाउन्ड मान्छेहरू, जो फलोवर भएको मान्छेहरूलाई चाहिँ हामीले देखाउन सक्यौँ र त्यो खाले मार्केट बनायो भने अझ विकासको लागि टेवा र त्यो सँगसँगै उहाँहरूको फलोवरहरूबाट त्यो प्रमोट हुने देखेका छौँ। र अफकोर्स राराको पनि लिमिटेसन छ, कति टुरिस्टहरू अट्ने त्यो ठाउँहरू जग्गाहरू जुनको लिमिटेसन छ, त्यसलाई मध्यनजर राखेर प्लान वेमा हाम्रो प्लान चाहिँ अब नेक्स्ट स्टेजमा भनेको हामीले स्की रिजोर्ट पनि, अब सानो खाले स्की रिजोर्ट जुन हाम्रो अनुभव छ अस्ट्रेलियामा अरू बाहिर देखेको सानो स्की रिजोर्ट पनि हामीले त प्लान छ। त्यो नेक्स्ट स्टेजको कुरा हजुरले सोध्दै गर्दाखेरि र किनभने अहिले चाहिँ जाडो महिनामा रारामा जाने स्थिति छैन, तर हामी के चाहन्छौँ भने जाडो महिना पनि अझ बढी टुरिस्टहरूको एट्र्याक्सन होस्, किन हिउँले भरिएको राराको दृश्य अर्कै हुन्छ हजुरको,
जाडोमा झन् स्विजरल्यान्ड हुन्छ।
हो झन् स्विजरल्यान्ड हुन्छ। त्यो बेलालाई प्रमोट गर्नको लागि चाहिँ तर मेन नभएको भन्ने कुरा के भने एक्टिभिटी हो। मान्छेहरू त्यो भ्यू चाहिँ एक दिन हेर्छ, दुई दिन हेर्छ, त्यसपछि अब मान्छेलाई मोनोटोनस लाग्छ। भोलि मान्छे त्यहाँ गएर एक हप्ता एक महिना बस्नलाई के चाहिन्छ भन्दाखेरि त्यहाँ एक्टिभिटिज चाहियो, स्की रिजोर्ट भयो एउटा, हर्स राइडिङहरू र अरू कुराहरू हामीले सरकारसँग कुरा गरेका छौँ। स्पेसली हुम्ला नजिकै छ, जुन मानसरोवर हेर्न मिल्ने ठाउँहरू, त्यहाँबाट प्याकेजहरूको व्यवस्थाहरू गर्ने हाम्रो डिफ्रेन्ट प्लानहरू छ, जसले गर्दा होल क्षेत्र नै लाई नै टेवा पुगोस्। रारा मात्र होइन कि त्यहाँदेखि हुम्लासम्म जुन बाटोहरू छ त्यो पनि बन्दैछ र हाम्रो टुरिज्महरू के होस् भने रारामा आएर केही समय बिताएर मानसरोवर देखेर एटलिस्ट नेपालको होल त्यो रिजनको टुरिज्म प्रमोट होस् र एउटा बिगर स्केलमा होस् भन्ने हाम्रो धारणा छ।
जस्तो यहाँहरू को को चाहिँ त्यसमा इन्भेस्ट गरिदिनुहुन्छ, यहाँ एक्लै हुनुहुन्छ अथवा यहाँको ग्रुप छ अथवा नेपालमा के छ, त्यो पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, नेपालमा चाहिँ हामी रारा होल्डिङ्समा हाम्रो अभिषेक सर हुनुहुन्छ, उहाँ चाहिँ पर्यटन क्षेत्रमा धेरै पहिलेदेखि आबद्ध हुनुहुन्छ, विभिन्न होटलहरूदेखि लगायत विभिन्न केबल कार प्रोजेक्टहरूमा इन्भल्भ हुनुहुन्छ। उहाँ चाहिँ नेपालको प्रोजेक्टमा चाहिँ उहाँ चाहिँ लिड गर्नुहुन्छ। त्यो राडा होल्डिङ्स हामीले जुन साइन गरेका थियौँ एमओयु, र हामी एक्सपर्ट ग्रुपमा चाहिँ हाम्रो ठुलो टिम छ। हाम्रो त्यो एक्सपर्ट ग्रुपभित्र चाहिँ हामी अराउन्ड 5000 टिम मेम्बर छौँ। अफकोर्स हामी लिडरहरू म र मेरो बिजनेस पार्टनर बद्री अर्याल हुनुहुन्छ, हामी लिड गर्छौँ होल प्रोजेक्टलाई। तर पनि हाम्रो सबै टिम मेम्बर्सहरूलाई हामीले आफ्नो अभिन्न अङ्ग मान्छौँ। हाम्रो जुन 5000 टिम मेम्बर हुनुहुन्छ जहाँले हाम्रो डिफ्रेन्ट प्रोजेक्टहरू, एक्सपर्टका डिफ्रेन्ट प्रोजेक्टहरू जुन कलेज लगायत विभिन्न शिक्षा क्षेत्र सबैमा लाग्नु भएको छ, उहाँहरू सबै हाम्रो टिम मेम्बर हुनुहुन्छ, अभिन्न अङ्ग हुनुहुन्छ। उहाँहरू सबैले टेवा दिनुभएको छ ल भनेर अहिले पनि एकदम प्रमोट गर्नुभएको छ ल, हामी धेरै प्राउड छौँ होइन, तपाईँहरू लिड गर्नुभएको छ, हामीलाई के गर्नुपर्छ। तर स्पेसली ल हजुरले भन्दा लगानीको हिसाबले हेर्दाखेरि अहिलेको सिनारीमा चाहिँ म र मेरो बिजनेस पार्टनर बद्री अर्याल भएर हामीले लगानी गरेका छौँ। तर हामीलाई सपोर्ट चाहिँ हाम्रो इन्टायर टिमको छ, टिम फ्यामिली सबैको सहयोग छ।
जस्तो अहिले हामी तीन तहको सरकारको चाहिँ एक्सर्साइज गरिरहेका छौँ होइन, जस्तो यहाँ जस्तै इन्भेस्टरहरूले चाहिँ बेला बेलामा तीन तहका सरकारबीच चाहिँ समन्वय नभएर सानो काम गर्न पनि एकले अर्कोलाई देखाउने अथवा अब्सट्याकलहरू चाहिँ खडा गर्ने, त्यसले गर्दा समस्या भयो भन्ने कुरा छ। अब यहाँ हाइड्रोमा पनि लगानी गरिरहनु भएको छ, प्लस शिक्षा क्षेत्रमा पनि लगानी गरिरहनु भएको छ भनेपछि नेपालमा लगानी गरेको अनुभव यहाँसँग लामो समयदेखिको छ। के पाउनु भएको छ यहाँले? तिनै तहको सरकारले लगानीकर्तालाई आकर्षित गर्न समन्वयात्मक भूमिका खेल्छन् खेल्दैनन् अथवा त्यसमा केही सुधारको आवश्यकता देख्नुहुन्छ यहाँले?
हजुर, निकै राम्रो प्रश्न गर्नुभयो। मेरो विचारमा चाहिँ त्यो अझै हामीले इम्प्रुभ गर्ने ठाउँ छ। तर मैले देखेको लास्ट 10 इयर्स, किन हामीले नेपालमा लगानी गर्न थालेको झन् 20 वर्ष भयो, पहिलेभन्दा हामीले निकै नै सुधार देखेका छौँ। स्पेसली स्थानीय सरकार स्ट्रङ भइसकेपछि हामीले अझै धेरै इम्प्रुभमेन्ट देखेका छौँ। किनभने त्यसलाई प्रमोट गर्ने जिम्मा र त्यो ठाउँको रेस्पोन्सिबिलिटी लिनुपर्ने स्थानीय सरकारले होस् लाग्छ मलाई चाहिँ अझ बढी हो। अब र बिगर स्ट्रक्चर इन्फ्रास्ट्रक्चरमा चाहिँ सङ्घीय सरकारको भूमिका हुन्छ र इम्प्रुभ गर्ने ठाउँहरू त धेरै छ हजुर। त्यो चाहिँ होइन, अब हामी सबैलाई थाहा भएको कुरा हो। अब त्यो रोल कोअर्डिनेसन अझै पनि फाइन ट्युन भएको छैन। त्यो होपफुली अब हुँदै जानेछ। र हामीले फेस गरेको इस्यु चाहिँ अब स्थानीय सरकारहरूसँग बजेटको अभाव हुन्छ, त्यो स्पेसली ठुलो प्रोजेक्टहरूको लागि र अरू कोअर्डिनेट गर्नको लागि प्रदेश सरकार पनि ल उहाँहरूको भनाइ त्यही छ, हाम्रो बजेट चाहिँ त्यति धेरै भएको छैन भनेर। त्यही भएर सङ्घीय सरकारले चाहिँ यो प्रदेश त्यो प्रदेश, आफ्नो एरिया आफ्नो मेरो क्षेत्र भनेर नभनिकन होल नेपाल विकास हुँदा हामी सबै विकास हुने हो। र यो चाहिँ अर्को डिफ्रेन्ट पार्टीबाट जितेको ठाउँ हो, यो चाहिँ अर्को पार्टीबाट जितेको ठाउँ हो भन्नेलाई चाहिँ हटाएर ओभरअल हामीले चाहिँ समृद्धि कसरी खोज्छौँ त? समृद्धि खोज्दाखेरि हामी सबै समृद्ध भयो भने बल्ल समृद्धि आउँछ। एकजना दुईजना एउटा व्यक्ति एउटा घराना समृद्ध भएर समृद्धि हामीले पाइँदैन। र अहिलेदेखिको चाहिँ इम्प्रुभ भएको छ। तर पनि मैले हजुरलाई भन्नुपर्दाखेरि अब हाम्रो अहिले एकदम प्रखर इक्जाम्पल के छ, हाम्रो जुन प्रोजेक्ट गरिरहेका छौँ त्यहाँ एउटा डिफ्रेन्ट पार्टीको हेड हुनुहुन्छ, प्रदेश सांसद अर्कै हुनुहुन्छ, सङ्घीय सांसद अर्कै हुनुहुन्छ, सङ्घीय सरकार फरक छ। त्यसले गर्दा अलिकति हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। उहाँहरूले भन्दा होइन हाम्रो अलिक सरकारमा नभएको हुनाले गाह्रो हुन्छ कि भन्नुहुन्थ्यो। होइन, हामी पनि त्यो हो नि त, हामी झन् कहाँ सरकारमा छौँ त, हामी झन् विदेशबाट आएर आफ्नो देशमा के गरौँ भन्ने लागिरहेछौँ। हामी त लगानीकर्ता हो, हामी पनि पुस गर्छौँ, हामीले पनि यो कुरालाई हामीले राख्नुपर्छ, जनताको लागि हामीले गर्ने हो, तपाईँहरूले गर्दाखेरि भन्ने हिसाबले उहाँहरूलाई भनेका छौँ। उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ, होइन ठिक छ, हामीले चाहिँ स्पेसली अहिलेको बजेट आउँदैछ, यो बजेटको लागि पनि मध्यनजर राखेर हुन त अर्थमन्त्रीज्यूले पक्कै पनि त्यो कुरा एड्रेस गर्नुहुन्छ। उहाँ पनि अलिकति दुर्गम क्षेत्रबाटै आउनु भएको हुनाले र हामीले जहिले पनि देखेको छ दुर्गम क्षेत्रमा चाहिँ अलिक बजेट हामीले खोजे जस्तो नपाएर हो कि होइन, नपाएको हो कि नलागेको हो कि भन्ने हामीले फिल गरेका छौँ। सायद अहिलेको सरकारले बजेटमा त्यो कुरालाई एड्रेस गर्नुहुन्छ र हामीले दुर्गम क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकेनौँ भने समृद्धिको बाटो जानलाई चाहिँ हामीलाई अझ बढी कठिन हुन्छ। किनकि अहिलेहरूले देख्नुहुन्छ पहाडमा मान्छेहरू छैनन्, सबै तराईतिर आछन्, तराईमा मान्छेहरू धेरै चाहिँ काठमाडौँतिर आछन्, काठमाडौँ मान्छेहरू धेरै चाहिँ विदेश गइरहेछन्। त्यो रोक्नलाई त सबभन्दा पहिले मुहान रोक्नु पर्यो नि त। मुहान रोक्न सक्यौँ हामीले भने बल्ल हाम्रो चाहिँ जुन दक्ष जनशक्ति छ लाई सायद विदेश जानु पर्दैन, यहीँ नै हामी स्किल गर्छौँ। त्यो पनि हाम्रो प्लान छ, स्पेसली त्यहाँको लोकल हरूलाई चाहिँ ट्रेनिङ गराउने, स्पेसली हाम्रो जुन रिसोर्टको कुरा भइरहेछ त्यहाँ चाहिँ दक्ष शक्ति चाहिन्छ हजुर। किन हामी जुन अनुसारको सर्भिस दिन्छौँ त्यहाँ स्किल म्यान पावर चाहिन्छ, तर स्किल म्यान पावर बाहिरबाट जानलाई गाह्रो छ हजुर, यहाँबाट जान पनि गाह्रो छ। र हामीले चाहिँ के खोजेको भने त्यहाँको दक्ष जनशक्ति क्रिएट गर्ने, किन उहाँहरूलाई अहिले आइडिया त छैन टुरिज्म क्षेत्रमा, त्यही भएर उहाँहरूलाई ट्रेनिङ गराउने, विभिन्न ट्रेनिङहरू, बार एटेन्डेन्टदेखि लिएर कफी बरिस्टा ट्रेनिङदेखि अरू सबै हस्पिटालिटी इन्डस्ट्रीको ट्रेनिङ गराएर सकेसम्म त्यहाँको लोकलहरूलाई युज गर्यो भने उहाँहरू आफ्नो घर छोड्नुपर्ने बाध्यता हुँदैन भन्ने कुरामा सायद होपफुली हामीले कन्ट्रिब्युट गर्न सक्छौँ जस्तो लाग्छ र हामीले सरकारलाई पनि त्यो कुरा अनुरोध गरेका छौँ। होपफुली उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार गर्नुहुनेछ।
जस्तो अहिले हामीले चाहिँ वैदेशिक लगानी खोजिरहेको अहिलेको परिप्रेक्ष्यमा जस्तो यहाँ जस्तै विश्वका विभिन्न देशमा रहेका एनआरएनहरूबाट पनि अब अहिले चाहिँ लगानी गर्न सक्ने अवस्था धेरै हदसम्म भइसकेको छ। भनेपछि ती लगानी आकर्षित गर्नका लागि चाहिँ हाम्रो यहाँभित्रको इन्भाइरोमेन्टमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू के के हो, 1 2 3 भनेर भन्नुपर्दाखेरि?
हजुर, अब मेरो विचार मैले आफ्नो पर्सपेक्टिभ राख्नुपर्छ हजुरलाई। अब हामीले हेर्दाखेरि हुन त धेरै कुराहरू हामीले भन्न सजिलो हुन्छ, तर इनफ्याक्ट इन्भेस्टरले कसरी सोध्छ भन्नुहोस् भने एनआरएनहरू जुन ग्लोबल नेटवर्क छ अहिले, एनआरएनहरूलाई के छ भने एउटा इन्भेस्टमेन्ट एउटा पाटो छ, अर्को भनेको अट्याचमेन्ट पनि पाटो छ। रिटर्न त एउटा पाटो भयो नि, तर रिटर्नभन्दा मोर अफ अट्याचमेन्ट पार्ट छ। त्यही भएर हामीले एनआरएनको यत्रो ग्लोबल नेटवर्क छ, यसलाई अझ सहजीकरण गर्नुपर्छ। हुन त विभिन्न नियमहरू अहिले जुन नागरिकता नयाँ नागरिक अहिले गैर आवासीय नागरिकता कुरा भएको छ त्यो धेरै राम्रो छ, अझै पनि पोलिसी लेभलमा धेरै चाहिँ सुधार गर्नुपर्ने जस्तो लाग्छ मलाई। र हामीले गैर आवासीय नेपालीलाई होइन यिनीहरू भगौडा हुन् भन्नुभन्दा रहरले बाध्यताले विदेश गएका छन्, हामीसँग अट्याच भइराखुन् र अलिकति बाहिरको स्किलहरू, किनकि कति कुराहरू हामीमा पनि राम्रो छ, नेपालको कुराहरू बाहिर लानुपर्ने छ, नेपालको कल्चर कति स्ट्रङ छ, नेपालको कति कुराहरू राम्रो छ, त्यो बाहिर संसारभरि अहिलेको जुन ग्लोबलाइजेसनमा संसारभरि फिजाउनको लागि र बाहिरबाट नेपालमा ल्याउनको लागि विभिन्न टेक्नोलोजीहरू, अहिलेको अरू डिफ्रेन्ट सभ्यताहरू हामीले जुन ल्याउनको लागि सबभन्दा बेस्ट हाम्रो दूत नेपालको लागि चाहिँ एनआरएन नै हुन्छ जस्तो लाग्छ। किन उहाँहरूले not just a investor, as a आफ्नो जन्मभूमि हिसाबले पनि गर्नुहुन्छ। र त्यसपछि सेकेन्ड जेनेरेसन एनआरएनहरूलाई अलिक गाह्रो छ हजुर। त्यसलाई हामीले एनआरएनहरू अब अहिले स्पेसली हामी फर्स्ट जेनेरेसन एनआरएन भयो, हामीले ठुलो भूमिका खेल्नु पर्नेछ र सरकारले पनि ठुलो भूमिका खेल्नु पर्नेछ। किनकि हाम्रो बच्चाहरू जो बाहिरै जन्मिएका छन् अब उनीहरूलाई हाम्रो जस्तो अट्याचमेन्ट हुँदैन। अफकोर्स अट्याचमेन्ट त हुन्छ, जुन विदेशीहरूभन्दा त हुन्छ, तर हामी जस्तो एट्याचमेन्ट कम हुँदै जाने जुन वातावरणलाई चाहिँ रोक्नको लागि र उहाँहरूलाई पनि अट्याच यहाँ गराइराख्नको लागि विभिन्न कल्चरल एक्टिभिटीहरू, स्पोर्ट्स लगायत यस्तै खाले लगानी क्षेत्रमा चाहिँ एउटा हामीले चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट हामीले सोच्नुपर्छ जस्तो लाग्छ। त्यो हुँदाखेरि अलिक सजिलो छ। हो, अब फरेन विभिन्न बिगर पिक्चरमा पनि लगानी गर्न सक्ने एनआरएनहरू भइसक्नु भएको छ अहिले, विभिन्नहरू लगानीकर्ता हुनुहुन्छ र ठुल्ठुलो क्षेत्रमा हुनुहुन्छ। त्यसलाई चाहिँ अलिकति सरकारले थोरै हेर्नुपर्छ र अलिक कति खाले पर्सेप्सनहरू मैले चाहिँ हेर्दाखेरि सजिलो त भइरहेछ, तर अलिकति डिफ्रेन्ट एस्पेक्टमा हेर्नुपर्छ। त्यस सँगसँगै ठुल्ठुलो कर्पोरेट हाउसहरू, विभिन्न ठुल्ठुला स्पेसली एकाउन्टिङ सेक्टरका केपिएमजी लगायत जुन संस्थाहरू छन्, उहाँहरूलाई एट्र्याक्ट गर्नको लागि र मल्टिनेसनल कम्पनी एट्र्याक्ट गर्नको लागि चाहिँ हामीले पोलिसी लेभलमा अझै धेरै सुधारहरू गर्नुपर्ने हुन्छ। त्यो सुधारहरू हामीले सरकारलाई पनि हामीले सल्लाह हाम्रो तर्फबाट जाने कुराहरू हामीले सेयर गरेका छौँ। त्यो ठुल्ठुलो कम्पनीहरू आउने वातावरण बनेपछि मध्यम खाले कम्पनीहरू त्यसै पनि आउँछन्। नेपाल भनेको त्यसको लागि उर्वर भूमि हुन्छ, स्पेसली टुरिज्म सेक्टर र हाइड्रो अनि हाइड्रोजन सेक्टरमा अनि सोलर विन्ड एउटा चाहिँ ग्रिन इनर्जीको लागि नेपाल जस्तो सुइटेबल देश चाहिँ संसारमा एकदमै कम छ जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ हामीले ठुल्ठुलो लगानीकर्ताहरूलाई ल्याउनको लागि त्यस्तै खाले प्रमोसन, त्यस्तै खाले होइन एउटा एक्टिभिटिजहरू गर्नुपर्छ विदेशमा र यहाँ पनि। त्यो गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ विदेशबाट पनि ठुल्ठुला कम्पनीहरू यहाँ लगानी गर्न आउने वातावरण बन्छ। र अब हामीले हेर्दाखेरि के ख्याल गर्नुपर्छ भने विदेशबाट लगानी गर्यो, हाम्रो पैसा लग्यो भन्दा पनि पैसा लिएर आउनुभयो, यहाँ रोजगारी सृजना गर्नुभयो, नाफा लानुहोस्, त्यो कुरामा हामी ओपन हुनुपर्छ लाग्छ मलाई। कहिलेकाहीँ पर्सेप्सन मैले फिल गर्छु होइन, यहाँबाट पैसा लाने भन्ने कुरा सोच्छु, त्यो चाहिँ मेरो विचारमा सोचाइ गलत हो। किनकि हजुरले हेर्दाखेरि संसारको जुनसुकै देशमा होइन, युएस अस्ट्रेलियादेखि सबै देश जुनमा हेर्नुहोस् लगानीकर्ताहरू संसारभरिकै छन्। र लगानीकर्ता किन आउँछ त भन्दाखेरि एउटा लगानी मात्रै इन्भाइरोमेन्ट उहाँलाई रेस्पेक्ट हुनु पर्यो, एउटा चाहिँ एप्रिसिएसन पनि फिल हुनु पर्यो, किनकि उहाँहरूलाई लगानी गर्ने ठाउँहरू धेरै छ नि। नेपालले किन चुज गर्ने, नेपालको टुरिज्ममै किन चुज गर्ने, भन्दाखेरि ल यो कारणले आउनुहोस् भन्दा हामीले एप्रिसिएट गरेर र त्यसलाई त्यसको मोनिटरी भ्यालु छुट्टै कुरा हो। नेपालमा आउनुहुन्छ, लगानी गर्नुहुन्छ, विभिन्न प्रविधि ल्याउनुहुन्छ, रोजगारी क्रिएट गर्नुहुन्छ, यहाँ ट्याक्स तिर्नुहुन्छ, त्यसपछि नाफा पैसा उहाँहरूले लाँदाखेरि हामी अप्ठ्यारो मान्नुपर्छ लाग्दैन त्यो कुरा। त्यसलाई चाहिँ अझै सहज, थोरै सहज त भइसकेको छ, त्यो कुरालाई चाहिँ पोलिसी लेभलमा चाहिँ हामीले अझै बनाउनु पर्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि ठुल्ठुलो लगानीकर्ताहरूलाई चाहिँ नेपाल होइन यो कुराले सुन्दर छ, आउँदा जो पनि खुसी हुन्छ, तर लगानी गर्नलाई चाहिँ उत्प्रेरित हुन्, त्यो वातावरण हामीले क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्तिममा जस्तो अहिले त ग्लोबल्ली एनआरएनहरू चाहिँ विश्वका झन्डै 77 देश जस्तो लाग्छ मलाई फैलिसकेका छन् होइन।
हजुर
जस्तो यहाँले भन्नुभएको चाहिँ गैर आवासीय नेपालीहरू नेपालप्रति पहिलो जेनेरेसन त एकदम एट्याच पनि छ होइन, उनीहरूलाई माया पनि छ। नेपालको खास गरी टुरिज्म प्रमोसनमा चाहिँ एउटा गैर आवासीय नेपालीले कस्तो खालको भूमिका खेल्न सक्छ र अहिले खेलिरहेको भूमिकासँग यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, अथवा के सुधार गर्नु पर्यो, अथवा कस्तो भूमिका खेल्न सक्छ उसले नेपालमा चाहिँ पर्यटक पठाउनका लागि अथवा नेपालको टुरिज्म प्रमोसनका लागि?
हजुर, निकै राम्रो प्रश्न गर्नुभयो होइन। अब एनआरएनहरूले गर्न सक्ने भनेको अहिलेको लागि आफ्नो पनि एटलिस्ट वान्स अ इयर बच्चाहरूलाई, मैले देखेको चाहिँ मेरो अनुभवमा चाहिँ बच्चाहरूलाई वान्स इयर हलिडेमा नेपाल ल्याउने, त्यो हुँदाखेरि आफ्नो उहाँहरूको आफ्नो कजनहरू जुन हुनुहुन्छ होइन, सिब्लिङहरूको साथसाथै कजनहरू र एक्सटेन्डेड फ्यामिलीहरूसँग भेटाउने हो। कहिले कहिले अहिलेको बच्चाहरूलाई कहिले कहिले हो होइन नेपाल भनेको हलिडे होइन, त्यो त फ्यामिली भन्ने फिल आएको छ, देखिन्छ। तर उहाँहरूलाई आउँदा यस्तो खाले एक्सप्लोर गराउने कि आफ्नो बच्चाहरूलाई आउँदाखेरि आएर फ्यामिली भेटेर मात्रै अथवा 2 दिन आएर मात्र होइन कि नेपालको कुना कुनामा रारा लगायत विभिन्न ठाउँहरू छ नि, कति एक्सप्लोर गर्ने ठाउँहरू छ, त्यहाँ चाहिँ एज अ हलिडे फिल प्रत्येकचोटि आउँदा फरक फरक ठाउँलाई लगेर नेपालको डिफ्रेन्ट एस्पेक्टहरू टुरिज्मको लागि राम्रो छ भनेर पहिले सुरुमा चाहिँ आफू सँगसँगै आफ्नो बच्चाहरूलाई चाहिँ नेपालप्रति पोजिटिभ फिल गराउनु पर्छ जस्तो लाग्छ मलाई। जसले गर्दाखेरि बच्चाहरूले आफ्नो जेनेरेसन, त्यसको थर्ड जेनेरेसन जुन छ नि त्यो जेनेरेसनलाई पनि उहाँहरूले त्यो कन्टिन्युटी हुन्छ जस्तो लाग्छ मलाई। र एनआरएनले गर्न सक्ने भनेको आफ्नो साथीहरू, विदेशी साथीहरू, आफ्नो संस्था जहाँ आबद्ध हुनुहुन्छ त्यहाँबाट चाहिँ नेपालप्रति पोजिटिभ हिसाबले ल टुरिज्मको लागि यो राम्रो छ, यो छ, सेयर गर्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ भने हामीले एकजना नेपाली कुनै देशमा गएका छौँ भने हामीसँग विदेशी साथीहरू कम्तीमा 100 जना हुन्छ अरू देशको, उहाँहरूलाई पनि नेपालको बारेमा थाहा होस्। नेपाल भनेको एउटा गरिब राष्ट्र मात्रै भन्ने नचिनुन् उनीहरूले। नेपाल हामी गरिब छैनौँ, हामी नेचुरल ब्युटी र विभिन्न कुराहरूमा कति प्रचुर सम्भावना भएको ठाउँ छ र पर्यटनको लागि नेपाल सेफ छ, नेपालमा एक्सप्लोर गर्ने ठाउँहरू धेरै छ र नेपाल भनेको एक्सपिरियन्स लिने ठाउँ हो रादर देन जस्ट घुम्ने ठाउँ, एन अमेजिङ एक्सपिरियन्स। त्यो खाले हामीले आफ्नो साथीहरूलाई, अब हाम्रो बच्चाहरूको साथीहरूलाई त्यो फिल गर्न सक्यो भने राम्रो हुन्छ। र अब अलिकति हामीले काम गरिरहेको भन्ने चाहिँ म पनि अलिकति आबद्ध छु त्यो कुरामा। त्यहाँ भएको स्कुलहरू छन्, त्यहाँको अलिक राम्रो खाले स्कुलहरू जस्तो यहाँको बुढा नीलकण्ठ, रातो बङ्गला लगायत अरू स्कुलहरू छन्, मैले ठ्याक्कै नाम सबै लिन सकेन। त्यही खाले कम्पेरिजन भएको राम्रो स्कुलहरूको चाहिँ उनीहरूले एकचोटि विदेश लाने नै हुन्छ। अहिले के भइरहेको छ, उहाँहरूले जापान लाने र इयर 9मा प्रायः जसो सबै ठाउँमा हुन्छ, जापान युरोपतिर हुन्छ। उहाँहरू कतिले गर्न थाल्नु भएको छ र हामीले त्यसलाई चाहिँ पुस गरिरहेछौँ होइन। स्पेसली आफ्नो बच्चाहरूलाई सबै कुराले टफ देखाउनलाई, संसार कस्तो छ भने देखाउनलाई चाहिँ नेपाल लग्नु भने त्यो will explore things, त्यहाँ चाहिँ त्यो अनुभव आउँछ भन्ने कुरा हामी सबै एनआरएनहरूले त्यहाँ भएको शैक्षिक संस्थाहरूलाई स्पेसली सबभन्दा टार्गेट गर्नुपर्ने ठाउँ त्यो स्कुल रहेछ। बच्चामा मान्छेको मानसपटलमा राम्रो इम्प्याक्ट पर्यो भने त्यसले आफ्नो जिन्दगीभरि नै त्यो राम्रो पोजिटिभ फिल आउँछ। First impression is last impression भने जस्तै त्यो खालेमा चाहिँ हामीले गर्न सकिन्छ। र अझ मैले चाहिँ रिक्वेस्ट गर्न चाहेँ यो मार्फत कि एनआरएनहरूलाई पनि स्पेसली स्पोर्ट्सहरूमा अझ राम्रो प्लेटफर्म बनाइन सकियोस् नेपाल देशबाट पनि, र विभिन्न ठाउँमा भएको एनआरएनहरूले पनि त्यसलाई थोरै प्रमोट गरिदिन सक्यौँ भने हामीले, मैले त्यो एनआरएनका सबै ठाउँका प्रेसिडेन्टहरूलाई पनि रिक्वेस्ट गर्न चाहेँ, तपाईँहरूले त्यो कुरामा चाहिँ थोरै पुस गरिदिनुहोस्। त्यहाँका सेकेन्ड जेनेरेसन नेपालीहरूलाई पनि यहाँ स्पोर्ट्समा, कल्चरल एक्टिभिटिजमा र ओभरअल स्कुलहरूको एक्टिभिटिजमा चाहिँ नेपाललाई पनि प्रायोरिटीमा राख्ने गराइदिनु भयो भने नेपाललाई ठुलो टेवा पुग्नेछ र नेपाल सरकारले पनि त्यसलाई एकदमै वेलकमिङ र एप्रिसिएटिभ वातावरण बनाइदिन सक्यो भने हामी सबैको लागि राम्रो हुने जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता।